यदि उनीहरूले मलाई कन्भिन्स गराए पनि म यो फिल्ममा चाहिँ म गर्न सक्दिनँ थिएँ, किनभने उसको प्रड्युसरको वाइफको कारण चाहिँ म यो मुभीमा कामै गर्न सक्दिनँ थिएँ।
जस्तै सुरुदेखि नै म
आज अलिक घाँटी दुखिरहेको छ। होइन होइन।
हजुरलाई हाम्रो कलाकार.कममा स्वागत छ।
नमस्ते।
करिब 24 घन्टादेखि हजुर अति एउटा चर्चामा आउनु भएको छ नेपाली मिडियामा भनौँ, कसरी सम्भव भयो यो चर्चामा आउने र हजुरको एउटा पुरा नाम पनि अलिकति दर्शकलाई पनि भनिदिनु।
चर्चामा भन्दा पनि मेरो आफ्नो मनको कुरा चाहिँ पोख्न आएको थिएँ होइन। अब चर्चा भनेको त आफ्नो पहिला आफूले मुभी गरेको टाइममा त्यो टाइममा पाएको थिएँ होइन। अहिले माया त अहिलेसम्म पाइरहेको छु दर्शकहरूको, तर यसमा चाहिँ मेरो आफ्नो मनको कुराहरू चाहिँ पोखेकोले जोस अलिक आनन्द फिल भइरहेछ मलाई।
हजुरको पुरा नाम पनि भन्नु।
क्षितिजा शाक्य।
नाम पनि एकदम युनिक छ, मान्छेमा एकाएक चर्चामा आउनुभयो है।
चर्चामा आएको छैन।
योभन्दा अगाडि हजुरको त्यस्तो कुनै एउटा माहौल बनेको थिएन नि त मिडियामा।
हजुर, पहिला घामछाया मुभी गर्दाखेरि चाहिँ धेरैले चिन्नुभएको थियो होइन। त्यसपछि मैले अब फ्यामिलीबाटै मलाई त्यति मुभी गर्न दिनु भएन अनि रोकिएँ। अब फ्यामिली इम्पोर्टेन्ट ठाने, तर अहिलेसम्म चाहिँ दर्शकहरूले माया नै गरिराख्नु भएको छ।
नेपाली चलचित्र क्षेत्रमा केही गर्न खोज्ने तपाईँ एउटा एज अ महिला भनौँ एउटा होइन, फ्यामिलीबाट पनि समस्या भएको थियो यो बिचमा, मतलब गर्न नपाउने कुरा अलिकति विद्रोहको रूपले आउनु परेको हो अथवा
अब खास भन्नुपर्दा त अब शाक्य फ्यामिलीको हो होइन। अब शाक्य फ्यामिलीलाई चाहिँ त्यति मिडियामा आएको चाहिँ त्यति मन पर्दैन होइन, तर त्यही पनि मैले अलिक कन्भिन्स गराएर चाहिँ मेरो आफ्नो इच्छा थियो, किनभने मैले क्लास 7 गर्दाखेरि पर्खाल भन्ने सिरियल पनि गरेको थिएँ। अनि त्यही भएर मलाई चाहिँ आफ्नो एउटा एक्स्ट्रा एक्टिभिटीमा चाहिँ मलाई एउटा मुभी लाइन चाहिँ एकदम इन्ट्रेस्ट थियो, मोडलिङहरू। अनि त्यो भएर चाहिँ अलिकति गर्छु तर गर्न दिनु भनेर चाहिँ पर्मिसन लिएको थिएँ, तर कन्टिन्यू चाहिँ दिनु भएन घरबाट।
घरको समस्या केही न केही हुँदा हुँदै अहिले नेपाली आफूले रुचाएको नेपाली चलचित्र क्षेत्र यो इन्डस्ट्रीले पनि समस्या दिएको हो तपाईँलाई के लाग्छ अहिले?
मलाई चलचित्रले कहिले पनि समस्या दिनु भएन, यो इन्डस्ट्रिजले जहिले पनि माया गर्नुभयो, सपोर्ट गर्नु भएन, अहिलेसम्म पनि सपोर्टै गरिराख्नु भएको छ। एउटा पुरानो कलाकार भनेर जहाँ जुन ठाउँमा कुनै प्रोग्राम यस्तो हामीहरूको कलाकार सङ्घबाट कुनै प्रोग्रामहरू भयो भने, कुनै हामीहरूको मिडियाबाट यस्तो प्रोग्रामहरू हुँदाखेरि मलाई माया नै गरिराख्नु भएको छ। त्यस्तो समस्या त केही पनि छैन।
तर तपाईँले सुरुदेखि गरेका जुन दुई चार कतिवटा मिडियाको मतलब चलचित्रमा काम गर्दाखेरि केही न केही प्रब्लम त आएकै देखिन्छ नि होइन, तपाईँलाई थाहा छ नि।
चलचित्रबाट मलाई प्रब्लम आएको होइन कि चलचित्रभित्रको अब जस भन्नुपर्दाखेरि मलाई अब युनिटबाट पनि कहिले पनि आएन, मुभी लाइनबाट पनि कहिले पनि आएन। अब जस्तो स्टोरी वाइज हेर्ने भन्दाखेरि पहिलाको मुभी मिस नेपाल, त्यो जुन हाम्रो जुन स्टोरी सुन्दाखेरि को र पछि सुटिङ गरिसक्दाखेरि पछि जुन एडिट गर्यो त्यो टाइममा चाहिँ आफूले गरेको सिनहरू धेरै जस्तो एडिटरले गर्न नचाहँदा नचाहँदा पनि त्यहाँ एडिट गरिदिने जस्तो कुरा आएको भएर मात्रै म अगेन्स्टमा गएको हो, नभए त मलाई केही पनि प्रब्लम थिएन।
यस्तो अग्रेसिभ गइरहनु पर्ने हजुरलाई नै किन लाग्दो रहेछ जस्तो लाग्छ यसो देख्दा?
अब सायद अब खोइ अब मैले राम्रो ब्यानर पाइनँ होला, मेरो भाग्यमा थिएन होला राम्रो ब्यानर। तर म खुसी छु किनभने पर्खाल सिरियल अब भयो होला, धेरै वर्ष भयो होला, तर अहिलेसम्म पनि मलाई पर्खाल सिरियलको भनेर मान्छेले चिन्नु हुँदा चाहिँ मलाई धेरै खुसी लागेको छ। र मैले फर्स्ट मेरो मुभी घाम छाया किशोर सरबाट ब्रेक पाएँ, त्यसमा पनि म लक्की नै ठान्छु।
राम्रो ब्यानर पाइनँ भन्नुभयो, तर अहिले आएर राम्रो मान्छे पनि पाइनँ भन्न थाल्नु भएको छ नि, खास के हो अहिलेको जुन यो द कर्मा?
होइन, मान्छे होइन, मान्छे प्रड्युसर राम्रो हुनुहुन्छ, मान्छे राम्रो पाएँ, तर जुन प्रड्युसरसँग लिङ्क भएको प्रड्युसरको वाइफ चाहिँ उसको अनप्रोफेसनल बिहेभले चाहिँ मलाई अब्जेक्सन आएको हो, अरू त होइन। टिम त एकदम राम्रो छ, बेस्ट छ।
आफ्नो आफ्नो प्रोफेसन हुन्छ, श्रीमान श्रीमती यहाँ पनि एउटा श्रीमानको एउटा प्रोफेसन भए श्रीमतीसँग खासै वास्ता नहुन सक्छ, तर तपाईँको अहिले काम गर्ने प्रड्युसरसँगको श्रीमतीसँग तपाईँको कसरी लिङ्क हुन्छ त हुनसक्छ, तर समस्या उहाँले क्रिएट गर्ने कारण के हुनसक्छ, किन यो नयाँ कुरा आयो?
त्यही हामीलाई पनि त्यो नयाँ लाग्यो, किनभने प्रोफेसनल लाइफमा कसैले पनि पर्सनल लाइफ मिक्स गर्दैन। जस्तो कि हामी आफ्नो पर्सनल लाइफ छोडेर प्रोफेसनल लाइफतिर जान्छौँ नि, जुन अब घरमा बस्छौँ तर सुटिङको टाइममा त घरमा छोडेर हामी सुटिङको जुन स्टोरी अनुसार भिजेर हामीले एक्टिङ गर्छौँ नि, त्यसमा पर्सनल लाइफ आएर कसैले इन्टरफेयर गरेको हुँदैन होइन। अब यसमा चाहिँ कस्तो भने प्रड्युसर सँगसँगै उसको वाइफ पनि हुन्थ्यो। अब ऊ चाहिँ अब हेर्दाखेरि ऊ अब जो सानै सानै छ ऊ उमेरमा त होइन, तर एउटा हुन्छ नि आफूभन्दा सिनियर त्यहाँ अब जस्तो डाइरेक्टर हामीले नै रेस्पेक्ट गर्नुपर्छ। डाइरेक्टर सिनियर हुनुहुन्छ, अब जस्तो उसको लागि त सबैजना युनिटमा क्यामराम्यानदेखि लिएर सबै सिनियरै छ। जुन अब त्यहाँ उसले रेस्पेक्ट गर्नुपर्ने हुन्छ, मैले मेरो आँखाले हेर्दाखेरि चाहिँ मैले देखिनँ त्यहाँनिर पनि होइन। त्यो पनि त्यो मेरो प्रब्लमको कुरा होइन, मैले केही पनि गरेको छुइनँ होइन। तर उसले जब म माथि चाहिँ प्रब्लम देखाएँ नि, त्यसपछि मात्रै म उसलाई चाहिँ एउटा धेरैचोटि माफ गरिदिइसकेको थिएँ। यो लास्ट मोमेन्टमा चाहिँ उसले धेरै नै मलाई अलिक अप्ठ्यारो टाइममा पुऱ्याइदिएको भएर चाहिँ मैले मिडियाको सामु आएको।
जस्तै संसारमा के बुझिन्छ भने प्रायः महिला यस्तो समस्या सुरुदेखि नै गरेर किन तड्किरहनु भएको?
होइन, अब पुरुषले महिलालाई त्यस्तो अहिंसा जस्तो कुरा गर्ने त अब त्यो त होला होइन, त्यो मलाई थाहा भएन। तर मेरो माथि चाहिँ जस्तो कि अब पुरुष होस्, महिला होस्, बच्चा होस्, म सबैलाई रेस्पेक्ट माया गर्छु होइन। यो टिममा पनि मैले पहिला पहिला त उसलाई गरेको पनि थिएँ, तर जुन म मिस्टर कोसी मिस कोसीमा उनीहरूको एउटा टिम अर्गनाइजर पनि हो, उनीहरूको एउटा जज जस्तो, अफिसियल जज जस्तो म गइरहेको थिएँ उतातिर होइन। त्यहाँ पनि मैले उसलाई देख्थेँ, धेरैचोटि देखेँ है उसलाई। जस्तो त्यहाँको पार्टिसिपेन्टहरू बहिनीहरू हुनुहुन्थ्यो होइन, गाली गर्ने, भाइहरूलाई गाली गर्ने। अब जस्तो मै जज भएँ, मलाई अब मेरै अगाडि अब अलिकति नराम्रो स्ट्रेट सँग गाली गर्ने, त्यो देख्दाखेरि चाहिँ मलाई अलि उसको बिहेभ त्यहीँनिर मन परेको थिएन होइन। अनि त्यसपछि म उसँग पहिल्यैदेखि डिस्टेन्समै थिएँ, मलाई क्लोज हुनै मन लागेन उसँग। जुन प्रड्युसर हुनुहुन्छ उहाँसँग चाहिँ फेरि म एकदम क्लोज छु।
अहिले पनि
अहिले म अब मेरो यस्तो भइसकेदेखि म उनीहरूसँग टचमा छुइनँ होइन। जस्तो कि जयराज रोयले मलाई दिदी भनेर एउटा रेस्पेक्ट गर्छ, मेरो ब्याकमा जेसुकै कुरा गरोस् म थर्ड पर्सनको कुरा सुन्ने मान्छे पनि होइन होइन। जुन ऊ मेरो फ्रन्टमा आउँछ उसले एकदम दिदी भनेर रेस्पेक्ट गर्छ होइन। अब उसले त्यस्तो रेस्पेक्ट दिँदा दिँदै म उसलाई त नराम्रो त गर्दै गर्दिनँ। अनि यो जुन कर्मा भन्ने टिम जुन बनाएको थियो त्यो हामीले सल्लाह लिएरै बनाएको। मैले जय भाइलाई फुल सपोर्ट पनि गरेको थिएँ। म त पहिल्यैदेखि चाहन्छु यो कर्मा मुभी एकदम हिट होस् भनेर। अब कसैले नराम्रो भने पनि ल अब यसलाई हामीले राम्रो तरिकाले लानुपर्छ, यो मान्छेहरूको यस्तो यस्तो नेगेटिभ कुरा भने हामी यसरी राम्रोसँग लगेर पोजिटिभतिर जानुपर्छ भाइ भनेर हामी सल्लाह पनि गर्थ्यौँ। उसले पनि हुन्छ भनेर सल्लाह लिन्थ्यो होइन। तर उसले मात्रै मानेर भएन कि उसको हरेक चिजमा उसको वाइफले इन्टरफेयर गर्यो। जस्तो कि कुनै चिज राइट गइरहेछ त्यहाँ होइन, राइट जाँदाखेरि पनि उसको वाइफले होइन यो राइट होइन, राइट चिजलाई पनि रङ हो। अब त्यो हामीले एक्सेप्ट मैले नभए पनि अरूहरूले त्यो हुन्छ त्यो गर्नै पर्ने। जस्तो तपाईँलाई भनौँ न, मेरो कारणले गर्दा मैले सुनेँ है, मेरो कारणले गर्दाखेरि यहाँ दुई तिनजना आर्टिस्टहरू हुनुहुन्छ। अब कुनै कुनै आर्टिस्ट होला त्यहाँ सुटिङ छोडेर पनि हिँड्ने कन्डिसनमा पुगेको रहेछ होइन। त्यो टाइममा मिलाउन खोजेछ टिममा सबैजनाले, अब यो आखिर सुटिङ भइरहेछ किन रोक्ने, मिलेर गर्नुपर्छ भन्दाखेरि पनि अब जुन आर्टिस्टले मेरो सपोर्ट गरेर बोल्यो नि त्यो आर्टिस्टलाई मरेको सिन राखिदिने, यसलाई अब सुटिङ गर्दा गर्दै मरेको सिन राखिदिने, उसलाई आउट गरिदिने। अब यस्तो यस्तो उसको प्लानिङ, जुन प्रड्युसरको वाइफको प्लानिङ चाहिँ त्यो थियो होइन। अब यस्तो हुनुको कारण मेरै कज हो। अब मेरो कजले गर्दाखेरि बिचरा अरू आर्टिस्टहरूलाई नराम्रो पर्छ भने म त त्यो मुभीमा बसेर केही फाइदा छैन होइन। अनि त्यसरी मैले सोचेँ मेरो कारणले अरूलाई एकदम यसरी धब्बा आइरहेछ भने जस्तो मेरो सपोर्ट लिन्छ बिचरा उनीहरूको सिन काटिदिने, कसैलाई मरेको सिन राखिदिने, कसैलाई सिन काटिदिने भन्दा भन्दा यहाँ सुटिङ यिनीहरूको स्टप हुन थालेपछि जय भाइले त मलाई के गरेको छैन। अब उसको जति सुटिङ स्टप हुनु हो, ऊ लसमा जानु हो, मैले उसको लसमा जान नजान दिनको लागि चाहिँ मै आफै म छोडिदिन्छु भाइ होइन, राम्रै मुखले म अब म निक्लेको राम्रो यसमा, किनभने मेरो कारणले अरू कोही आर्टिस्टलाई पनि नराम्रो नहोस् त्यो भनेको भएर चाहिँ मैले खास यो कारणले चाहिँ म निक्लेको हो। तर यदि उनीहरूले मलाई कन्भिन्स गराए पनि म यो फिल्ममा चाहिँ म गर्न सक्दिनँ थिएँ, किनभने उसको प्रड्युसरको वाइफको कारण चाहिँ म यो मुभीमा कामै गर्न सक्दिनँ थिएँ।
जस्तै सुरुदेखि नै म सेयरका रूपमा काम गर्नुभएको थियो अथवा विभिन्न अरू कुरा थिए कि अथवा तपाईँलाई मात्रै बढी त्यसरी समस्या पार्नुपर्ने कारण चाहिँ अन्त्यमा के भन्नुहुन्छ त?
म अब यसमा भन्नुपर्दाखेरि अब भित्र क्यारेक्टरको कुरा पनि निकाल्नु भएन, हामी कुन रोलमा गर्दैछौँ भनेर, किनभने यदि म उनीहरूको अगेन्स्टमा गएको भए अहिले यो मुभीमा म कुन उसमा थिएँ होइन, यो स्टोरीमा यस्तो थियो भनेर मैले खोल्न पनि सक्थेँ होला, किनभने यो हामीहरूको वर्ड थियो, अहिले हामी मार्केटमा ननिकालौँ होइन, तर म गर्दिनँ किनभने सक्सेस होस्, राम्रो होस् मुभी होइन, त्यो हो। अनि अर्को उनीहरूलाई मैले केमा पनि सपोर्ट गरेको छैन, खालि मोरल सपोर्ट। मोरल सपोर्ट कस्तो के भनेको जयराज रोय प्रड्युसर, उसले खालि इभेन्टहरू मात्रै गर्थ्यो, उसलाई यो मुभी फिल्डको थाहा थिएन। अब यो मुभी फिल्डमा थाहा पाउनको लागि उसले मसँग आइडिया लियो। अब मैले त डाइरेक्टरहरू दुई तिनजना चिनेको थिएँ, क्यामराम्यानहरू चिनेको थिएँ, अनि मैले एउटा राम्रो क्यामराम्यान चिनेको थिएँ रामेश्वर कार्की होइन, उहाँ भाइलाई मैले बोलाएर ल भाइ अब जिम्मा लिइदिनुपर्छ, भाइको मुभी छ, अब हामीहरू मिलेर राम्रोसँग भाइले टिम चिनाइदिनु, त्यसपछि यो मुभी गर्नु भनेर मैले त्यति सपोर्ट गरेको। अनि अरू उनीहरूको कुनै अब नयाँ आर्टिस्टहरू लिनु पर्यो, पुरानो आर्टिस्ट लिनु पर्यो होइन, जस्तो कि कुनै आर्टिस्ट लिनु पर्यो भने त्यो आर्टिस्टलाई मैले कुरा गरिदिन्थेँ, कुनै कुनैलाई, सबैलाई त होइन, कुनै कुनैलाई मैले गरिदिन्थेँ। अब यो गर्दाखेरि बिचमा के भयो भने कुरा गर्दा गर्दा स्टप भयो। मैले जति मेरो तर्फबाट जति मिलाउन सक्ने जति चाहिँ मैले मिलाइदिएँ होइन। त्यसपछि म आफ्नो काममा बिजी भएपछि उनीहरूले को को आर्टिस्ट राख्यो, को को गऱ्यो युनिटमा, त्यो मेरो मलाई पनि भनेन, मैले पनि सोधिनँ। अनि पछि ल अब प्रेस मिट हुने कुरा आयो, ल प्रेस मिट भयो हाम्रो, राम्रैसँग भयो। अनि पोजिटिभ रेस्पोन्स आइरहेको थियो, राम्रै टिमवर्क गऱ्यौँ, ग्रुमिङ गऱ्यौँ हामीले, सुटिङ हुनु अगाडि ग्रुमिङ गऱ्यौँ डाइरेक्टरको उसमा। अब ग्रुमिङ गर्दाखेरि पनि त्यस्तै त्यहाँ डिस्टर्ब गरिदिन्थ्यो। ग्रुमिङ भनेको त तपाईँलाई जस्तो कि कुनै पनि अब हामी अन the spot गएर एक्टिङ गर्नु र अगाडि पर्फेक्ट भएर जानुमा धेरै फरक हो। डाइरेक्टरले गराउनु भएको धेरै राम्रो हो हामीलाई। अब ग्रुमिङ गराउँदाखेरि हामीलाई योगादेखि लिएर सबै उहाँले सिकाउनुहुन्थ्यो, एकैचोटि एक्टिङ मात्रै नसिकाएर योगादेखि हाम्रो स्टार्ट हुन्थ्यो। त्यस्तो राम्रो मिहिनेत गरेर उहाँले गराइराख्नु भएको थियो। त्यो टाइममा अब जब हामी आर्टिस्ट आर्टिस्ट बिच एक्टिङ हुन्छ नि, हाम्रो जुन स्क्रिप्ट अनुसारको डायलग डेलिभरी हुन्छ नि, एक्सप्रेसन, अब हामीको यस्तो हामी सिरियसली हामी ग्रुमिङ गर्दैछौँ आर्टिस्टहरू बिचमा हाँसिदिने होइन, अब बिचमा अर्डर गर्ने अरूलाई हामी गर्दैछौँ, अर्डर गरेको टाइममा उसको अर्डर गरेको टाइममा अरू कसैले, चाहे त युनिटको कोही होस्, आर्टिस्टहरू नै होस्, उनीहरूले ल्याइदिएन भने अनि त्यहाँनिर ठुलो स्वरले कराउने, अनि के गर्ने, घरि यतापट्टि उ गर्ने, बोलाउने मान्छेहरू एकदम डिस्टर्बनेस आयो त्यहाँनिर एकदमै होइन। अनि त्यसपछि चाहिँ मैले डाइरेक्टरलाई डाइरेक्ट भनिदिएँ, अब म यहाँ ग्रुमिङमा आउँदिनँ होइन, तपाईँहरूको कहिले हुन्छ मलाई एकैचोटि सुटिङमा बोलाउनु भनेर भनेको थिएँ। अब यो एकदम सायद मान्छेहरूलाई मेरो कुरा पोजिटिभ पनि लाग्ला, दर्शकहरूलाई नै नेगेटिभ पनि लाग्ला। अब राइट सोच्नु हुनेहरूले मलाई राम्रै सोच्नुहुन्छ, रङ सोच्नुहरूले चाहिँ अब रङै भनिराख्नु भएको होला होइन। त्यो मलाई त्यसबाट मलाई उ हुँदैन। तर मेरो आवाजले अब मैले अहिले जुन बोलिरहेको छु मेरो भित्र मनदेखिको होइन, अब त्यो टिमभित्र थाहा छ कि मैले साँचो बोलिरहेको छु भनेर सबलाई थाहा छ, चाहे टिमले बोलोस् नबोलोस् होइन, टिमभित्र चाहिँ मैले साँचो बोलिरहेको छु भनेर थाहा छ। र अब मैले भनौँ न मिस्टर कोसी मिस कोसी, म त खालि जजमा जाने हो, उनीहरूले दिएको अनुसार पेपर हेर्ने, क्वेसन सोध्ने, हामी फर्किने हो होइन। अब उहाँको भाइ बहिनीहरू त म चिन्दिनँ, जस्तो पूर्वाञ्चलको, अब पूर्वाञ्चलको अब यदि मिडियाहरूले अब पूर्वाञ्चलकै पार्टिसिपेन्ट मिस्टर कोसी मिस कोसीहरूलाई उहाँहरूलाई क्वेसन गर्दा पनि हुन्छ। यदि अब उसको बिहेभ चाहिँ, किनभने जब हाम्रो उत्सव रसली भाइको भिडियोमा धेरैले हेर्नुभएछ होइन, मलाई आयो पूर्वाञ्चलबाट धेरै म्यासेजहरू आयो, फेसबुकमा धेरै म्यासेज आउँदाखेरि उनीहरूको पीडा सुनाए के मलाई, दिदी अहिलेसम्म हामीले बोल्न सकेका थिएनौँ, अहिलेसम्म यस्तो गर्ने, तपाईँले यस्तो गर्नुभयो, हामीलाई एकदम हौसला आइरहेछ भनिरहेको थियो होइन। तर मैले सुनिरहेको छु होइन, देखिरहेको छु भनेपछि जुन प्रोड्युसरको वाइफले कतिसम्म गरेको रहेछ त्यो पार्टिसिपेन्टहरूलाई त्यहाँनिर कतिसम्म उसले गरेको रहेछ, बिचराहरूको पीडा मलाई पोखिरहेछ अहिले होइन। अब मैले भनेको त सायद नेगेटिभ सोच्नेहरूले मलाई नेगेटिभ पनि सोच्न सक्छ नि, तर पूर्वाञ्चलको टिमले नै मलाई अहिले यसरी म्यासेज आइरहेछ होइन।
भनेपछि तपाईँ अहिले एउटा
पिडित भन्दा पनि पिडित त भइसके, अब चाहिँ पिडित हुन चाहन्न, जे छ उनीहरूको फ्लोसँग जाओस्, उनीहरू मेरो मतलब मेरो जुन म वेमा हिँडेको छु मेरो वेमा नआओस् होइन, म उनीहरूको वेमा हिँड्दिनँ। उनीहरूको फिल्म सक्सेस होस्, जयराज रोयको फिल्म सक्सेस होस् होइन। मैले पहिल्यैदेखि अहिले पनि भनिरहेको छु, पहिलादेखि चाहेकै यो हो, पछिसम्म चाहन्छु पनि यही चाहन्छु होइन, टिम मिलोस्, राम्रो होस्। तर त्यो जुन प्रोड्युसरको वाइफ छ उसले चाहिँ लेसन सिक्नु पर्यो। अब फेरि पनि उसले यसरी फेरि मिस्टेक गर्न थाल्यो भने चाहिँ उसलाई म अहिले अगेन्स्टमा आएँ, अहिले चाहिँ अब पूर्वाञ्चल पनि अगेन्स्टमा आउन सक्छ, त्यसै एकदम केयरफुल हुनु पर्यो। मैले मिस्टेक गरेँ, एउटा बच्चा हो, ल मैले मिस्टेक गरेँ, यो हुन्छ मान्छेको लाइफमा, कसको मिस्टेक हुँदैन होइन, जसको पनि हुन्छ, उसले यो रियलाइज गरेर चाहिँ ऊ अगाडि बढ्नु पर्यो। अनि अब त्यस्तै अब हरेकचोटि अब हामीले त धेरैले सम्झाएको हौँ होइन, सम्झाउँदा पनि नसम्झेपछि त मलाई यस्तो गर्नु मन थिएन, तर उसले चाहिँ एउटा लेसन सिक्नै पर्छ भन्ने हिसाबले चाहिँ म आएको यसरी।
अब अलिकति रमाइलो कुरा गरौँ न। अब हजुरको चलचित्र यात्रामा एज अ नायिका भएर अथवा चलचित्रकर्मी भएर काम गर्ने कतिको ब्रेकअप भन्न सकिन्छ अथवा यसलाई कन्टिन्यू गर्नलाई अझ ऊर्जा थपेको भन्नुहुन्छ अथवा कसरी भन्नुहुन्छ दर्शकहरूलाई, भन्नुहुन्छ कसरी अगाडि बढ्नुहुन्छ?
मैले एक त होइन फर्स्टमा मलाई पर्मिसन छैन मुभी खेल्न होइन, मैले त त्यो सोच्नु अलि गाह्रै हुन्छ होइन, तर कस्तो भने मलाई यो जुन जयराज रोयको मुभी खेल्ने पर्मिसन चाहिँ ऊ एउटा मैले भने नि ऊ एकदम राम्रो रेस्पेक्ट गर्थ्यो मेरो हस्बेन्डलाई, उसले भिनाजु भन्थ्यो होइन, त्यो नाताले पनि मलाई खास गर्न दिएको थियो होइन। यस्तो सोच चाहिँ केही पनि सोचेको छुइनँ, तर साढे मेरो यो मैले 5-6 महिना अगाडि पनि सोचेको छु मैले मुभी बनाउने भनेर सोच एउटा लिएको छु होइन। त्यो चाहिँ अहिले हामीहरूको टिम मिलेपछि चाहिँ यसमा चाहिँ जोस् डिसिजन लिन्छु।
बच्चा कि आमा हुनुहुन्छ तपाईँ है?
हजुर, दुईजना बच्चा छ।
कतिवटा, कति कति वर्षका बनाइसक्यो?
नानी त ठुलै भइसक्यो, 16 वर्ष, बाबु भर्खर 3 वर्ष हुन लाग्यो।
त्यति धेरै बच्चा, त्यति उमेरको बच्चाहरूको आमा जस्तो देखिनुहुन्न मान्छे। अहिले भर्खरको आधुनिक नायिका, नेपाली नायिका भन्दा कम पनि देखिन्न तपाईँ। इन्ट्रेस्ट त जस फिगरले पनि मेन्टेन गरेको।
फिगरले मेन्टेन भन्दाखेरि पनि म 16 वर्षदेखि नै जिमहरू चाहिँ फिटनेस आफ्नोमा हेल्थ कन्सियस छु होइन। त्यस्तो नायिका जस्तो त होइन, अब एउटा आफ्नो मेन्टेन फिगर मेन्टेन त जसले पनि गर्नुपर्छ, नायिकाहरूले मात्रै होइन कि नर्मल हेल्थ कन्सियस हुनुपर्छ।
त्यही त, यो समयमा दुई दुईवटा बच्चाकी आमा यो मेन्टेन गरेको शरीर त प्रायः कमैको हुन्छ नि त, सबैले तपाईँलाई डाहा पनि गर्न सक्छ।
डाहा गर्दैन कसैले। अहिलेको यो अहिले 21st सेन्चुरीमा त हरेक बच्चाको आमाहरू यस्तै अब हेल्थ कन्सियस हुन्छ, फिगर मेन्टेन गरिरहेको हुन्छ।
आफूलाई कतिको हट छान्नुहुन्छ?
म ठान्दिनँ, हट ठान्दिनँ
तर चाहनु चाहिँ हुन्छ होइन, प्रायः चाहनुपर्छ,
होइन। म हट भन्दा नि मेरो खास यो हट चाहने चाहिँ चाहन्छु, तर मेरो टाइमले पाउँदिनँ बुटिकको कामले। तर जुन मेरो फोटो सेसन हुन्छ, जुन म ऱ्याम्पमा हिँड्छु, त्यो टाइममा चाहिँ म आफूलाई अलिकति एक्स्ट्रा देखाउन खोज्छु।
एक्सपोजर हुन चाहनुहुन्छ।
एक्सपोजर भन्दा नि मलाई ग्ल्यामर हुन मन लाग्छ, अलिक ग्ल्यामर लुक्स होइन। तपाईँले फुल बडी कभर लुगा लाउनु भयो भने अलिकति ग्ल्यामर बोल्ड देखोस्, स्पेसली मोडलिङमा भन्नुपर्दा। मुभी लाइनमा, मुभीमा त अब स्टोरी वाइज जानुपर्छ हामी होइन। जुन म ऱ्याम्पमा वर्क गर्छु, जुन यो हामी यो फेसन सोहरूको त्यो फोटो सेसन हुँदाखेरि चाहिँ अलिकति एक्स्ट्रा हुन मन लाग्छ।
नेपाली चलचित्र क्षेत्रमा मनपर्ने नायक को लाग्छ जब कि उहाँसँग स्क्रिन सेयर गर्न मन लाग्छ?
मनपर्ने त सबैजना मनपर्ने हो, तर मलाई पहिलादेखि मनपर्ने चाहिँ शिव श्रेष्ठ।
उहाँसँग अफर आयो भने उहाँसँग हिरोइन भएर काम गर्न सक्नुहुन्छ? चाहना भनौँ।
हिरोइन भन्दा नि उहाँसँग चाहिँ पहिला मैले गरेको थिएँ मुभी, नातेदार मुभी गरेको थिएँ। हजुर।
अब
अब म अहिले त्यस्तो सोचेकै छुइनँ कि मुभी खेल्छु भनेर, त्यस्तो चाहना त छैन कोहीसँग।
मिठो हाँस्नु हुँदो रहेछ, मिठो बोल्नु हुँदो रहेछ, एउटा मिठो गीत पनि गाइदिनु त दर्शकहरूलाई।
आज अलिक घाँटी दुखिरहेको छ। होइन होइन होइन, गीत चाहिँ होइन, अब गीत गाउन सक्दिनँ म आज अलिकति।
कस्ता एउटा गाइदिनु भयो सब्जेक्ट एउटा कुनै एकदम फ्रेङ्कली कुनै एउटा जस्तो गीत भयो भने आधुनिक पनि भयो, चलचित्रको भयो नि भयो,
गीत मलाई आउँदैन, गीतै आउँदैन मलाई।
कस्ता गीत चाहिँ मन पराउनु?
मलाई जुन पनि मनपर्छ, जुन पनि रोमान्टिक, ट्रेजेडी सब मनपर्छ।
अब ट्रेजेडीको गाइदिनु नि त अहिले समय सापेक्ष।
होइन नगाउँला, कुनै दिन गाउँला नि, हजुरसँग फेरि फेरि भेट भइहाल्छ।
अन्तिममा दर्शकहरूलाई के भन्नु?
मलाई चाहिँ अब जे होस्, मैले उत्सव भाइको उसबाट टिभीबाट जुन मैले आफ्नो दुःख पोखेको थिएँ होइन, जुन मलाई परेको समस्या पोखेको थिएँ, धेरैले सुनिदिनु भयो। धेरैजनाको जो पीडित छन्, जुन उता पूर्वाञ्चलको भाइ बहिनीहरू, उनीहरूको मन पनि हल्का भएछ मैले यति बोल्देर होइन। मैले यति बोलेर मेरो लागि मात्रै नभएर जस अरूको लागि पनि त्यस्तो हौसला बढेछ, अब हामी माथि कहिले पनि यस्तो हुने छैन भनेर होइन। यति यति न्युज बाहिर आएर होइन, जस्तो कि धेरै अब न्युज च्यानलबाट पनि मलाई फोन आयो होइन, अनि मिडियाहरूबाट पनि फोन आइरहेछ होइन। तर धेरै न्युज निकालेर के गर्ने भनौँ न होइन। न्युज एउटा भन्नु थियो मैले भने, अब धेरै न्युज निकालेर पनि राम्रो हुँदैन, किनभने कर्मलाई जहिले राम्रो सोचिरहेको छु होइन। अब म हजुरलाई पनि म एकदम धेरै thank you भन्छु, किनभने हजुरले पनि मलाई एकदम सपोर्ट गर्नुभयो होइन। अब त्यही हो, अब जो सबैको राम्रो होस्, कुभलो कसैको नहोस् होइन। म पशुपति मन्दिर अगाडि छु, सबैलाई जस पशुपतिनाथले सबैको रक्षा गरून्।
हस्, thank you.
नमस्कार। नमस्कार।
यो यति धेरै कुरा सुनाउनु भयो, त्यो हिसाबमा विभिन्न समस्या हुने क्रममा समस्या चाहिँ बल्झिँदै जाने क्रम पनि हुनसक्छ मान्छेहरूको नेचर अनुसार। जस्तै यति ठुलो प्रोजेक्ट गर्दाखेरि त विभिन्न लिगल्ली कुराहरू, कन्ट्र्याक्ट पेपरको साइनका कुराहरू हुन सक्छन्। तपाईँले बिचमा छोडिसकेपछि कुनै समस्या आउने अथवा त्यसको कुनै एउटा रियाक्सन हुन सक्ने सम्भावनालाई तपाईँले कसरी हेर्नु भएको छ भनिदिनु?
कन्ट्र्याक्ट पेपर त हामीले गरेको छौँ होइन, सबैजनाले होइन। अब यसमा त्यस्तो सोच्ने हो त्यस्तो सोच्ने खाले मान्छे हो भने त मैले अस्ति नै यो प्रोसेस चाल्थेँ होला होइन। तर एउटा जयराज रोयको चाहिँ म जहिले पनि राम्रै चाहन्छु। यदि उसले क्वेसन गर्यो भने त्यो लिगली तरिकाले म जान, मसँग पनि कन्ट्र्याक्ट पेपर छ, यो कन्ट्र्याक्ट पेपर उसले पनि ल्याओस्, मैले पनि ल्याउँछु। यो कन्ट्र्याक्ट पेपर चाहिँ म लिगली तरिकाले त्यहाँसम्म पुग्न पनि म रेडी छु।